बाहिर बसेर पनि तपाईँले खोजेको कुरा चाहिँ नि गरिदिनु भएको छ, गरिरहेको छ भने पटक पटक चाहिँ नि संसदमा चाहिँ नि आउनु जरुरी छ र? नेगेटिभ कुरा गर्न पायो भने अनि जहिले पनि जनताको नजरमा हामी बसिरहन्छौँ। अब मन पराउँदैन जनताले, अब त्यो दिनहरू गए हेर्नुहोस्। अब जनताले डेलिभरी खोजेको छ, जनताका जल्दो बल्दो विषयमाथि अब संसदमा चाहिँ नि कुरा उठाऊ है भन्ने चाहिँ नि अब सोच पालेका युवाहरू छन् कि। अब हामीले त तपाईँहरूलाई झेल्न त 4 वर्ष 8 महिना छ अझै, हामीले कसरी झेल्ने होला? तपाईँले त रमाइलो गर्नु होला, ल संसदमा गएर रमाइलो गर्नु होला, हाँसठट्टा गर्नु होला, अरूलाई गाली गलौज गर्नु होला, जनताको मुद्दालाई सम्बोधन नगर्नु होला, त्यसको खामियाजा, त्यसको भुक्तानी त पाउनुहुन्छ तपाईँले। तर 4 वर्ष चाहिँ नि 8 महिना त हामी त बेकुफ भएर बस्ने भयो नि त। मुलुकलाई त बन्डा गरेका थिए कि, बन्डा अंश बन्डा गरेका थिए है। यति यो यो पदमा तेरो मान्छे, यो यो पदमा मेरो मान्छे, बन्डा गरेर चाहिँ नि गुजारा चलाए। सत्ता चलाउनु पर्ने होइन, कहीँ पनि भ्रष्टाचारको गन्धै छ जस्तो लाग्दैन मलाई, हो कि होइन? फाइल मन्त्रालयमा, तत्त मन्त्रालयमा जानुभन्दा अगाडि त मुख्य सचिव कहाँ त ठोकिन्छ नि त, खोइ कहीँ पनि गन्ध छ जस्तो लाग्दैन। 4-5 दिनसम्म, 4 दिन कति 3 दिन मुकामै गर्नुभयो गृहमन्त्रीज्यू। मैले पनि खोइ लामो समय प्रहरीमा जागिर खाएको, त्यसरी डोर खट्या जस्तो गएर टुर मुकाम गरेर बसेको त मलाई त मेरो 29 वर्ष करियरमा थाहा छैन। किन राजीनामा दिने? सबै कुराहरू म सरकारले गर्ने दायित्वबाट मलाई त लाग्छ किञ्चित कतै बरालिएको त मलाई लाग्दैन। हेर्नुहोस्, प्रचण्डजी अप्रत्याशित रूपले चिट्ठै परेर नेपालको राजनीतिमा उहाँको पनि केही अंश अब चल्ने भयो भनेपछि यी फुटेका सबै आउँछन् फेरि। चाहिएछ यिनलाई पद चाहिएछ, पद बाहेक केही चाहिन्न अरू। हेर्नुहोस्, जनता राजुजी, जनता आउनु पर्यो, उहाँहरूले सक्नुहुन्छ। अब उहाँहरूको पक्षमा जनता छन् र अब उहाँहरूको कामै यही हो, कुनै एउटा नयाँ नयाँ विषयवस्तु ल्याउने, बजारमा केही समयको लागि चर्चा बटुल्ने, बस्ने, त्यही हो। अहिलेको नयाँ युवा जनाधार जसरी प्राप्त गर्यो नि, यो जनाधार चाहिँ नि उहाँहरूले ब्यालेट बक्समा ल्याउनु अगाडि त बाचा गर्न त उहाँहरूको घरद्वार दैलोमा त जानुभयो नि। हामी भ्रष्टाचारीहरूलाई कानुनको कटघरामा ल्याउँछौँ है भनेर पहिलो होइन त उहाँहरूको, पहिलो हो नि त उहाँहरूको बाचा त। त्यो बाचा त अझै पुरा भएकै छैन नि, अरू कामतिर लाग्नु भयो होला, लागेको पनि देखिन्छ, तर यो त मेन चाहिँ नि पार्ट त बाँकी छ नि त अझै। उहाँले आफूलाई अलिकति परिपक्व तवरबाट नेताको रूपमा प्रस्तुत गर्न सक्नु भएन भने जसरी आजको दिनसम्म पनि मैले उहाँलाई जसरी उहाँको अभिव्यक्तिहरू हेर्छु नि, उहाँ कुनै पनि एउटा अभिव्यक्तिमा मैले अडेको देख्दिनँ उहाँलाई। हिजोका दिनमा जसरी प्रस्तुत हुनुभयो त्यसै गरेर प्रस्तुत चाहिँ नि हुनुभयो भने तपाईँ त नेता पनि हुनुभयो, तपाईँले बोकेको मुद्दा चाहिँ नि पार लाग्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, संसद भवन भनेको फेसन प्रदर्शन गर्ने ठाउँ होइन नि, कुनै हटियामा कुनै किनमेल गर्न जाने ठाउँ होइन नि, सपिङ मलहरूमा चाहिँ नि यसो साथीभाइसँग घुमेर यसो सामान सामान हेर्न जाने ठाउँ होइन नि, त्यो त औपचारिक ठाउँ हो। त्यो संसदको पनि गरिमा छ होइन र, प्रतिनिधि सभा हो त्यो। त्यो तर ठिक छ, कोट र कोटमा प्यान्टमा लोगो समेत, लोगो पनि नलाउने भनेपछि त त्यो त जनताको अपमान होइन भने। तपाईँ बाहिर जाँदा नलाउनुहोस् न, नलाउनुहोस् ठिक छ, तर संसदमा जुन ठाउँमा तँलाई मैले प्रतिनिधित्व गर्न पठाउँदैछु त्यहाँ चाहिँ तैँले सही हिसाबले प्रतिनिधित्व गर है भनेको ठाउँमा त लाउनु पऱ्यो नि त। हेर्नु त फेसन गर्ने ठाउँ त होइन नि त्यो त। ठिक हो, एकदम सभामुखज्यूको त्यो आदेश एकदम सबैले चाहिँ नि।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ राजुजी।
जस्तो हाम्रो संसदमा विकासका कुरा, विज्ञानका कुरा, अर्थतन्त्रका कुरा, विशेष गरी त जनताबाट जितेर आएका प्रतिनिधिहरूले जनताको बेसमा जनताका समस्या सुल्झाउलान्, त्यहाँ आवाजहरू उठाउलान् भनेको फेरि पछिल्लो समय अस्तिको दिन संसद बैठक बस्यो, उही लफडा छ होइन। हेर्नुभयो होला, बालेन शाह खुरुक्क यहाँ आइज, यहाँ जनतामा माफी माग, जुन नेपालले इन्डियाको भूभाग मिचेको भन्ने अभिव्यक्ति छ त्यसमा एक्सक्युज लिए र तपाईँको सभामुखले संसदको रेकर्ड टेपबाट चाहिँ त्यो अभिव्यक्ति हटाउनु पर्यो भन्ने विपक्षीहरूको आवाज छ, कसरी लिनुभयो?
यस्तै हो, आला काँचा होइन व्यक्तिहरूले जनताको प्रतिनिधित्व गरेर देशको सर्वोच्च विधायिकामा आएपछि यस्तै हुने हो। मुलुकका जल्दा बल्दा बिजनेसका कुराहरू अलग्गै छन् नि, छैन र? भन्नुहोस् न, मुलुकका त जल्दा बल्दा समस्याहरू धेरै छन् नि, छैन? मुख्य कुरोमा ध्यानै छैन। कसरी हुन्छ यो व्यक्तिलाई निच देखाउने, होच्याउने होइन, त्यसमा पनि खास गरेर अहिले प्रधानमन्त्रीज्यूलाई होइन, तपाईँले नै भन्नुभयो नि अहिले त किन नआएको त, कहाँ छस्? नआएर पनि काम चाहिँ हुन्छ भने किन त्यो अनुहार देखाउने आउनु पर्ने होला र? मलाई त त्यस्तो लाग्दैन। बाहिर बसेर पनि तपाईँले खोजेको कुरा चाहिँ नि गरिदिनु भएको छ, गरिरहेको छ भने पटक पटक चाहिँ नि संसदमा चाहिँ नि आउनु जरुरी छ र? जहिले पनि यो पोजिटिभ कुरा होइन, यो पोजिटिभ थिङ्किङ अब हाम्रो दिमागबाट हराइसक्यो के हराइसक्यो। के हुन्छ, नेगेटिभ कुरा गर्न पायो भने अनि जहिले पनि जनताको नजरमा हामी बसिरहन्छौँ। अब मन पराउँदैन जनताले, अब त्यो दिनहरू गए हेर्नुहोस्। अब जनताले डेलिभरी खोज्या छ, जनताका जल्दो बल्दो विषयमाथि अब संसदमा चाहिँ नि कुरा उठाऊ है भन्ने चाहिँ नि अब सोच पालेका युवाहरू छन् कि अब छैन। अब त्यो बेकार, त्यो बिना कामको चाहिँ नि के अरे समय व्यतीत गर्ने होइन, बिहाल्ने के त्यत्तिकै समय बिहाल्ने समय त कहाँ छ र अब। तर केही पात्रहरूमा छ कि फेरि त्यो कुरा सबैमा छैन, केही पात्रहरूमा त्यस्तो प्रवृत्ति देखिन्छ। जनताले तपाईँहरूलाई त्यो गर्न पठाएको होइन, तपाईँहरूलाई त जनताले त जनताको समस्याको भारी त बोकाएको होला नि, त्यो भारीको त्यो जुन पोको छ नि त्यसलाई खोल्नुहोस्, अब के के छ त्यसमा हेर्नुहोस्। त्यसमा यस्ता व्यक्तिहरूको पछि लाग्ने त्यो पनि हुन्छ नि, कुनै कुरा एउटा अलिकति महत्त्वपूर्ण कुरा छ, यो कुराको पछि चाहिँ म लाग्नै पर्छ भन्ने छ भने लाग्ने ठिक छ, तर कुनै के कारणै छैन।
होइन, जस्तो त्यो संसदभित्र चाहिँ त्यो सांसदको लोगो लाएर छिरिसकेपछि म यो पार्टी ऊ पार्टीको भन्दा हामी संसद हौँ, देश बनाउन आएका हौँ, कानुन बनाउन आएका हौँ, आफ्नो क्षेत्रका समस्याहरू लिएर आएका हौँ भनेर सबैले सादा सुधा सेयर गरेर देश बनाउने एउटा अभिप्राय सेयर गरे त जनताहरू पनि खुसी हुन्थ्यो होइन र डिआइजी सर?
हजुर, जनताले पनि अहिले जस्ता जुन युवाहरूलाई रोजेर पठाएको छ नि, ठ्याक्कै तपाईँले भने जस्तै कुरा यिनीहरूले गर्छन् है भनेर पठाओ के। यो त हिजोका बरु चाहिँ नि सांसदहरू बरु अलिकति परिपक्व जस्ता देखिए के, परिपक्व जस्ता देखिए हो, ठिक छ। भ्रष्टाचार को सवालमा उहाँहरू चाहिँ चुक्नु भएको छ, धेरै पटक चाहिँ चुक्नुभयो, धेरै पटक चुक्नुभयो होइन। उहाँहरू इमान्दारिता मा चाहिँ नि अड्न सक्नु भएन होइन, इमान्दार भएर डेलिभरी दिन सक्नु भएन, त्यो एउटा पार्ट छ। तर केही केही जल्दा बल्दा कुराहरूमा त उहाँहरूको चाहिँ नि प्रस्तुति, उहाँहरूको अभिव्यक्ति, उहाँहरूको अडान, उहाँहरूको सोच भिन्नै थियो त। अहिले छैन, अहिले खालि मानसिकतै लड्ने भिड्ने होइन, यो मेरो पार्टीको होइन भने उसलाई हदैसम्म चाहिँ नि भित्तामा पुर्याउन खोज्ने, त्यो पनि अभिव्यक्तिले कि अरू चिजले होइन। फेरि के साँच्चीकै तपाईँलाई मन पराछन् जनताले? तपाईँ जो हुनुहोला तपाईँहरूलाई मन पराछन् त जनताले? जसरी तपाईँ प्रस्तुति दिँदै हुनुहुन्छ तपाईँहरू होइन, जनताले बोकाएको एउटा चाहिँ नि भारीलाई तपाईँ त्यो संसदभित्र बिसाउनु भएको छैन, बाहिरै राख्नु भएको छ। संसदभित्र आफू मात्रै आउनु भएको छ, आफ्नो व्यक्तिगत कुरा त्यहाँ राख्नु भएको छ छैन। त्यहाँ त्यो थलो भनेको त जनताको माग सम्बोधन गर्ने थलो हो। जनताको मागलाई त्यहाँ बाहिर ल्याएर चाहिँ नि संसदका चाहिँ नि त्यो सांसदहरूको बिचमा माझ्ने थलो हो त्यो होइन, समाधान गर्ने कसरी हुन्छ समाधान गर्ने थलो हो। यो लड्ने भिड्ने सधैँ चाहिँ नि कुतर्कमा मात्रै अल्झिराख्ने थलो त्यो होइन। हेर्नुहोस्, यो बडा मलाई पनि राजुजी अचम्म लाग्छ। हेर्नुहोस्, प्रतिनिधि सभाका सांसद भनेको त साह्रै महत्त्वपूर्ण व्यक्तिहरू हो, मुलुकको कानुन बनाउने निकाय हो त्यो। त्यस्ता के अरे अङ्गमा त्यस्तो निकायमा प्रतिनिधित्व गर्ने चाहिँ नि पात्रहरू चाहिँ हेर्नुहोस् त कस्तो दयनीय अवस्थाका छन् कि। त्यस्तो चाहिँ नि प्रवृत्ति अब त्याग्नुपर्छ। हेर्नुहोस्, तपाईँहरू 4 महिनामै आफूलाई त्यसरी प्रस्तुत गर्नुभएको छ। हामीले त तपाईँहरूलाई झेल्न त 4 वर्ष 8 महिना छ अझै, हामीले कसरी झेल्ने होला? तपाईँले त रमाइलो गर्नु होला, ल संसदमा गएर रमाइलो गर्नु होला, हाँसठट्टा गर्नु होला, अरूलाई गाली गलौज गर्नु होला, जनताको मुद्दालाई सम्बोधन नगर्नु होला, त्यसको खामियाजा, त्यसको भुक्तानी त पाउनुहुन्छ तपाईँले। तर 4 वर्ष चाहिँ नि 8 महिना त हामी त बेकुब भएर बस्ने भयो नि त।
होइन, जनताहरू भन्न थालिसके क्या, एउटा आरोप लगायो यो संसद भवन, हाम्रो संसद चाहिँ यो भेडाको बथान जस्तो भयो, जस्तो एउटा भेडो जुधेपछि सबै जुध्न थाल्ने होइन, एउटा अघि लागेर कुदेपछि सबै पछि लागेर कुद्ने, एउटा भिरबाट हाम फाल्यो भने जम्मै हाम फाल्ने जस्तो त्यही व्यवहार देखियो हाम्रा सांसद माननीयमा भन्छ जनताहरू।
हो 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 यो पात्र ठिक छैन, यसले उठाएको विषय चाहिँ नि जनताको विषय होइन, यसको व्यक्तिगत हो यो भन्ने सोच चाहिँ नि हामीबाट कता कता हराइसक्यो, अब छैन। पार्टीमा पनि, पार्टीमा एउटै व्यक्ति हाबी देखिनु भनेको दुर्भाग्यपूर्ण होइन भने न अनुशासन लाग्छ त्यो पार्टीमा, न पार्टीको केन्द्रीय समितिले चाहिँ नि अङ्कुश लगाउँछ। सर्वेसर्वा वान म्यान पार्टी भइसकेपछि त भोलि त पार्टीको चाहिँ नि अस्तित्वको सवाल भयो। अब रहने कि नरहने, पार्टी नै नरहने अवस्था आयो भने तपाईँ कहाँबाट रहनुहुन्छ?
जस्तो बालेन शाह बोले संसदमा गएर, त्यो अभिव्यक्तिपछि विपक्षीहरूले रोइलो गरे हप्ता दिनसम्म, त्यस पछाडि त्यो घटना चेन्ज भयो, सुकुम्बासी उचाल्न पुगे यी विपक्षीहरू, त्यसबाट पनि फेल खाए, सरकारले सल्टाउँदै गयो। त्यस पछाडि मिटर ब्याजी उचाल्न पुगे, यता गणेश नेपालीले आत्मदाह गरे, त्यता उफ्रिन थाले होइन, तराई आन्दोलन भयो, त्यता पनि गृहमन्त्री र प्रधानमन्त्रीले त्यो समाधान गरिसकेपछि फेरि पुरानै ट्र्याकमा आएर बालेन शाह तुरुन्त राजीनामा दियो भन्छन्। केही छैन विरोधको एजेन्डा।
एउटा राजुजी, हो ठ्याक्कै यो कुरा मैले बेला बेला भन्छु, संसदले बिजनेस पाएन के, संसदले बिजनेस पाएन। हिजोका सरकारहरू हुन्थे, प्रशस्त टीका टिप्पणी गर्ने विषयहरू हुन्थे होइन, किनभने सरकार त सधैँ चुकेकै थियो नि त, जनताको मुद्दामा के सधैँ चुकेको थियो। त्यसले गर्दा तपाईँको जनताले पनि टिप्पणी गर्ने विषय धेरै हुन्थे र विपक्षीले पनि आलोचना गर्ने विषय धेरै हुन्थे। अहिले के छ खोइ ल भन्नुहोस् त, जतिचोटि क्याबिनेट अहिले यो 4 महिनाको बिचमा जतिचोटि क्याबिनेट बसेर नयाँ नयाँ निर्णय गरेका छन्, त्यो निर्णय त ठ्याक्कै जनता र देशको हितभन्दा बाहिरको निर्णय नै छैन होइन। अब मेन कुरो आलोचनाको विषय के हुन्थ्यो? भ्रष्टाचारका कुराहरू हुन्थे। खोइ कतै पनि त्यो फाइल त्यसरी अगाडि बढेकै थाहा छैन मलाई। कुनै यो योजनामाथि केन्द्रित होला होइन, छैन, त्यस्तो छैन।
ओलीले भ्रष्टाचार गरेको छ भन्थे काङ्ग्रेसकाले कहिले होइन, कहिले माओवादीले प्रचण्डले गरेको छ भन्थे काङ्ग्रेसले, कहिले एमाले गरेको छ, यता प्रचण्डले गरेको छ भन्थे, अहिले बालेनले भ्रष्टाचार गरेको छ कि भन्दैनन् यिनीहरू।
हो सब हो त्यो होइन, छैन हो। हिजोका दिनमा त गच्छे अनुसार होइन, तपाईँको एक वर्ष म, अर्को वर्ष तपाईँ, अर्को वर्ष तपाईँ, त्यो 5 वर्षै गयो। अर्को 5 वर्ष निर्वाचित भएर आउनुभयो, बहुमत त कसैको पनि छैन, ह्याङ पार्लियामेन्ट छ। ल 2.5 वर्ष म, 2.5 वर्ष तपाईँ। मुलुकलाई त बन्डा गरेका थिए कि, बन्डा अंश बन्डा गरेका थिए है। यति यो यो पदमा तेरो मान्छे, यो यो पदमा मेरो मान्छे, बन्डा गरेर चाहिँ नि गुजारा चलाए। सत्ता चलाउनु पर्ने होइन, जनताको समस्याहरूमाथि चाहिँ नि मेन ध्यान दिनुपर्ने होइन। सत्ता चलाएनन्, गुजारा गरेर आफ्नो चाहिँ नि सत्ता के समय चाहिँ नि बिहाले, हेर्नुहोस् है, समय बिहाले ठ्याक्कै त्यो त्यति गम्भीरता नदेखाइकन त्यो थियो। अहिले त त्यो पनि छैन। जति निर्णय भएका छन् कतै पनि भ्रष्टाचार गरेको कुनै फाइलमा गन्धै आउँदैन। जति फाइल टिप्पणी गरेर चाहिँ नि बढे नि अगाडि, क्याबिनेटबाट निर्णय भयो, मुख्य सचिवले त्यसलाई इन्डोर्स गरे, इन्डोर्स गरेर जति पनि फाइल तत्त मन्त्रालयमा गयो नि, कहीँ पनि भ्रष्टाचारको गन्धै छ जस्तो लाग्दैन मलाई, हो कि होइन? फाइल मन्त्रालयमा तत्त मन्त्रालयमा जानुभन्दा अगाडि त मुख्य सचिव कहाँ त ठोकिन्छ नि त, खोइ कहीँ पनि गन्ध छ जस्तो लाग्दैन। अनि विषय खोइ त के त? बालेन शाहमाथि हेम्मर चलाउने, अन्य मन्त्रीमाथि तपाईँको टीका टिप्पणी गर्ने विषय त चाहिएला नि त, विषय नै छैन।
होइन, अहिलेको माहौल हो त बालेन शाह आएर विपक्षले भने अनुसार लुरुक्क संसदमा आएर माफी माग्ने या राजीनामा दिइहाल्नु पर्ने हो।
अनि के गर्ने? अनि प्रधानमन्त्रीले राजीनामा, अब के को लागि माफी, के को लागि माफी माग्नु पर्ने कुनै कारण त हुनु पर्ला नि त, के को लागि? जस्तो हो महानगरपालिकाको कर्मचारीको कारणले गर्दा एकजना व्यक्तिले ज्यान गुमाउनु भयो, गणेश नेपालीजीले।
गणेश नेपाली,
दुःखद छ, उहाँको ज्यानभन्दा ठुलो क्षतिपूर्ति हुँदैन, कुनै पनि हालतले हुँदैन। उनको ज्यानभन्दा ठुलो परिवारको सदस्यलाई रोजगारी हुनै सक्दैन, तर पनि ज्यान त गयो, राहत त दिनै पर्यो। यही केसमा पिएमले राजीनामा दिनुपर्ने हो र? सहकारी पीडितहरू हिँड्दै आउँदै थिए, निजगढमा बालेन सरकारकै मन्त्री गएर सम्झौता गरेर आउनुभयो,
गृहमन्त्री सुदन गुरुङ आफै जानुभयो।
आफै जानुभयो। हिजोका दिनमा नारा थियो सिंहदरबार गाउँ गाउँमा, कार्यान्वयन त भएन। त्यो नारालाई पहिलोचोटि कार्यान्वयन कसले गर्यो? अहिलेको सरकारको गृहमन्त्रीले गएर गर्नुभयो। सिंहदरबार त गाउँमा गयो नि त, निजगढमा गयो। त्यसकै लागि सम्झौता गरेकै कारणले गर्दा यो राजीनामा दिनुपर्ने हो होइन? दुर्घटना भयो, बडा दुःखद। यो सुनसरीमा कप्तानगञ्जमा 3 जना होइन दुःखद मृत्यु भयो। यहाँको सिराको समेत गरेर 4 जना भयो क्यारे होइन, दुःखद मृत्यु हो। उहाँको क्षतिपूर्ति र रोजगारीले उहाँलाई हामीले सशरीर पाउँदैनौँ, अब गुम्यो।
परिवारको पीडा पनि हामी सेयर गर्ने, त्यो राहत दिएर उहाँहरूलाई अलिक ऊ गरेर संवेदना व्यक्त गर्ने र गरेर उहाँको के अरे त्यो दुःख सेयर मात्रै गर्ने हो हामीले। त्यो बापत उहाँले राजीनामा दिनुपर्ने हो र?
बलेको आगोमा हाम फालेर निभाएरै आउनुभयो नि सुदन गुरुङ स्वयं।
हो त, हो, ठिक छ होइन, ढिलो भयो होला चाँडो भयो होला त्यो बेग्लै छ होइन। यहाँ त तपाईँको कुनै पनि घटनालाई कुनै पनि कतै आगो बल्यो त्यसलाई कसरी फ्युल गर्ने त्यही प्रवृत्ति छ नि यहाँ त। तर जे होस् 4-5 दिनसम्म, 4 दिन कति 3 दिन मुकामै गर्नुभयो गृहमन्त्रीज्यू। मैले पनि खोइ लामो समय प्रहरीमा जागिर खाएको, त्यसरी डोर खट्या जस्तो गएर टुर मुकाम गरेर बसेको त मलाई त मेरो 29 वर्ष करियरमा थाहा छैन। हामी जान्थ्यौँ बरु ठुल्ठुलो घटनामा पनि बरु हामी जान्थ्यौँ, हाम्रा बोसहरू आउनुहुन्थ्यो होइन, बस्नुहुन्थ्यो बरु, त्यो थाहा छ। नेताजीहरू त्यसरी गएको चाहिँ नि रातारात होइन, मलाई थाहा थिएन। त्यो बापत राजीनामा दिनुपर्ने हो भने पर्दैन, पर्दैन। आफ्नो आफ्नो कार्य गर्ने स्वभाव होला, स्वभाव होला। बरु अहिले बरु अलिकति गम्भीर हुनुपर्छ। त्यो के भन्दाखेरि हिजो राम्रोसँग सेवा प्रवाह भइरहेको थियो, अहिले अवरुद्ध भएको छ। किन? लाइसेन्सकै कुरा गर्ने हो भने एउटा एक्जाम्पल त्यहाँ लिउँ न, 20 दिनदेखि अहिले सरकारी सेवा ठप्प छ। के हो यो? सर्भर डाउन हो कि सिस्टममा खराबी हो कि वा अहिलेको सरकारलाई कहीँ कतैबाट असहयोग त हुन थालेन? सबै एङ्गलबाट हेर्न त पर्यो नि त।
ग्यासको सर्टेज छ, लाइन छ उपभोक्ताहरूको होइन?
हो, यो कृत्रिम हो कि सबै हेर्नुपर्छ के होइन। त्यसले गर्दा अहिले चाहिँ नि अहिले आएर अलिकति सर्भिस डेलिभरीमा के हो सरकारलाई चाहिँ नि अन्यलमा राख्ने काम भएको छ कि के हो यो सर्भर डाउनको नाममा, सिस्टम फेलियरको नाममा होइन? यो सोचनीय विषय हो। हिजोका दिनमा त अब एक दिनमै लाइसेन्स पाउने अवस्था थियो। यो तर्फ अब सम्बन्धित जस्तो मन्त्री नै हुनुहुन्छ नि, यातायात मन्त्री नै हुनुहुन्छ, उहाँको भनाइ चाहिँ आउनुपर्छ। हेर्नुहोस्, नभए हिजोका दिनमा राम्ररी डेलिभरी गरेको सन्देश चाहिँ नि गएको छ नि त। अहिले आज चाहिँ नि सेवाग्राहीहरू त्यहाँ उभिएर विरोध गर्न सुरु गरिसके। के हो त्यो विरोधका स्वर एक्कासी कहाँबाट आउन थाल्यो? सम्बन्धित मन्त्री अब यातायात मन्त्री जसरी ठाउँ ठाउँमा खटिनु भएको देखियो नि त, अब उहाँ पनि यातायात व्यवस्था विभाग अगाडि उभिएर यातायात व्यवस्था विभागलाई पृष्ठभूमिमा राखेर उहाँले दिएको अभिव्यक्ति सुन्न धेरै नेपालीहरू आतुर छन् कि किन अवस्था आयो, यो सरकार बनेपछि त यति सहज चाहिँ नि भएको थियो, के हो कर्मचारीबाट सहयोग भएन कि साँच्चीकै सिस्टममा चाहिँ नि गडबडी हो कि सर्भर डाउन, यो हरेक जहिले पनि सर्भरै डाउनको चाहिँ नि समस्या सुनिन्छ, के हो यो? हो, अब यो कुरामा अलिकति सोच्नुपर्छ। तर यही कुरा फेरि उहाँहरूले उठाउनु भएको छैन। फेरि हेर्नुहोस्, छ उठाउनु भएको छ, हो, जल्दो बल्दो कुरा उठ्दैन, किन राजीनामा दिने? सबै कुराहरू म सरकारले गर्ने दायित्वबाट मलाई त लाग्छ किञ्चित कतै बरालिएको त मलाई लाग्दैन। हेर्नुहोस्,
होइन, अर्को मन पराएकै पात्र हर्क साम्पाङलाई के भयो संसदमा जुरुक्क उठेर बोलेर त्यो तराईमा गृहमन्त्रीले गएर किन वार्ता गरेको, सम्झौता गरेको, को यो हिन्दू सम्राट सेना, म त नेपाली सेना भन्दा थाहा छैन, त्यसरी जोसँग पनि वार्ता गरिदिने भनेर अभिव्यक्ति आयो। सरकार चुप लाएर बस्ने त त्यत्रो द्वन्द्व चलिरहँदा।
उहाँहरूको सबैलाई थाहा छ कसको कुन जनजातिका कुन चाहिँ नि भातृ सङ्गठनहरू छन्, कुन पार्टीका कुन चाहिँ नि राजनीतिक दलका को कसको भातृ सङ्गठनहरू छन्, उहाँहरूलाई सबै थाहा छ, सबै थाहा छ। यो कानमा तेल हाल्ने मात्रै हो, जम्मै थाहा छ। शिवसेना नेपाल थिएन हिजोको दिनमा, थाहा छैन र उहाँहरूलाई थाहा छ नि त, होइन? आउँछन्, धर्मको आडमा राजनीति गर्ने धेरै छन् यहाँ, धेरै सङ्घ संस्थाहरू छन्, किन नाम लिनु, छन् यहाँ धेरै छन्, आउँछन्, आफ्नो माग राख्छन्। सरकारले जबसम्म प्रतिबन्ध लगाएको छैन तबसम्म त उनीहरूले आफ्नो गतिविधि त गर्न पाए नि त।
होइन, एक किसिमले त्यहाँ केही हिन्दूहरू पनि मरेका छन्, उनीहरू त आवाज उठाउँछन्, आन्दोलन गर्छन् नि, स्वाभाविक।
मरेका छन् हो त, किन आउन पाउँदैन? आउँछ, किन आउन पाउँदैन? भारतमा हेर्नुहोस् त त्यो आरएसएस किन आउन पाउँदैन भने तपाईँको कि त सरकारले प्रतिबन्ध लगाएको चाहिँ नि सङ्घ संस्थासँग चाहिँ नि गृहमन्त्रीज्यू बस्नुभयो टेबुलमा, त्यो आलोचनाको विषय हुन सक्थ्यो, त्यो त होइन होला नि त। तपाईँको त्यो ब्यान गरेको त्यो कुनै सङ्घ संस्था त होइन होला, दल त। भनेपछि आफ्नो आफ्नो धर्म संस्कृति, आफ्नो धर्मावलम्बीको समस्याको बारेमा कुरा राख्ने अधिकार त सबै राजनीतिक दलको चाहिँ नि भातृ सङ्गठनहरूलाई पनि छ, सबैलाई छ नि, होइन र? छ नि त, किन नगर्ने कुरा? गृहमन्त्री गएर चाहिँ नि गर्नुभयो, त्यहाँ चाहिँ नि सिडिओ साहबले पनि गर्न सक्नुहुन्थ्यो। यो पटक अलिकति परिस्थिति बेग्लै थियो। हिजो तपाईँको देशै जल्यो होइन, नेपाली सेनाको भूमिकालाई लिएर प्रश्न चिन्ह उठ्यो। अहिलेका पनि सरकारमा बसेका केही पात्रहरूको विषयमा अहिले पनि कुराहरू चाहिँ उठ्छन्, सांसदहरूकै नाम आएको छ होइन,
सांसदहरूकै अहिले आरोप छन्, खरानी ग्याङ भनेर ट्यागै छ नि।
खरानी ग्याङ भन्छन् सबैले होइन। अब तपाईँ हामीले त भनेका छैनौँ, किनभने होइन, मैले भनेको तपाईँ हामीले किन भनेका छैनौँ भने प्रमाणित पनि त हुनु पऱ्यो नि त, प्रमाणित पनि त हुनु पर्ला नि त।
होइन, विपक्षीहरूको आरोप।
त्यत्तिकै त तपाईँले मैले त बोल्नु भएन, तपाईँ पनि जिम्मेवार मिडिया, म पनि हिजो जिम्मेवार पदमा आएर बसेको व्यक्ति हो त।
विपक्षको भाषा।
विपक्षीको भाषा त हामी त बोल्दैनौँ, सही कुरो बोल्छौँ। भनेपछि अहिलेको अवस्था पृथक छ के। 2-4 वर्ष अगाडिको जस्तो हिन्दू र मुस्लिमको बिचमा बहादुरगञ्जमा कपिलवस्तुमा भयो दङ्गा, 2 वर्ष अगाडि नेपालगञ्जमा भयो, त्यही सुनसरीमा पनि विगतमा 3-4 वर्ष अगाडि भएकै छ, वीरगञ्जमा पोहोर भयो, कपिलवस्तुमै पनि 14-14 जना चाहिँ मर्ने गरेर एकजना व्यक्तिको नेताको हत्या भयो, भएको थियो घटना विगतमा।
ए वीरगन्जमा पोहोर भयो।
यो पटकको अहिले विशेष परिस्थिति छ के। यो परिस्थितिमा गृहमन्त्रीज्यूको फेरि खोजी भयो त्यहाँ, उहाँ आफैलाई छोड त छोड त सिडिओ साहब तपाईँ होइन है म आउँछु भनेर गएको त होइन नि त, खोजी पनि भएको रहेछ उहाँको। किनभने उहाँको अहिले दौडा जनताले देखेका छन्, यही सरकारको गृहमन्त्री अलिकति एक्टिभ पनि देखिएको छ, उहाँ नआइकन हुन्न भनेर माग गरे, उहाँ जानुभयो। ऊ टिचिङमा पनि त त्यही भएको हो भन्ने मैले सुन्छु, उहाँकै माग भयो
उहाँहरूको माग थियो, पीडित पक्षकै माग थियो हो। जस्तो सरकार पक्षका को को बिचौलियाहरू भन्दा हामी सिधै गृहमन्त्रीसँग प्रधानमन्त्रीसँग वार्ता गर्छौँ भने हो नि त पीडितहरूले।
हो होइन। एउटा कुरो राजुजी हेर्नुहोस् है, चाहे कप्तानगञ्जमा पीडितसँग बसेर वार्ता गर्दा होस् वा त्यो सम्राट सेना वा सबैजना उपस्थित भएर जनकपुरमा वार्ता गर्दा होस्, सहमतिको बुँदामा सिग्नेचर गर्नुभन्दा अगाडि अहिले 1 नम्बर बुँदामा तपाईँ हाम्रो छलफल भयो। सिडिओ साहब मात्रै भएको भए, प्रहरी मात्र भएको भए के हुन्थ्यो? हजुर यो बुँदामा यस्तो सहमति भएको छ, के गरौँ, ओके, वा यो नगर। 2 नम्बरमा हजुर यो भएको छ, जनकपुर र काठमाडौँ, कप्तानगञ्ज र काठमाडौँमा त आदेश लिनु पर्थ्यो होला नि त। स्वयं जसले निर्णय गर्ने व्यक्ति उहाँ नै ती हुनुहुन्छ, सिद्धिको त नि
अनि वार्तै नबसेर के यो द्वन्द्व हुन दिइरहनु पर्ने थियो र?
हो। उहाँहरूको भनाइ त्यही हो, किन वार्ता गरिस्, नगर्नुपर्ने, लड्न दिनुपर्ने। हामी उनीहरूलाई दुई सम्प्रदायको बिचमा, दुई धर्मावलम्बीको बिचमा लड्न दिएको भए हुन्थ्यो। त्यही होइन त मनसाय, एउटा प्रतिनिधि सभाको सदस्यबाट त्यो अपेक्षा गर्ने हामी कस्तो व्यक्तिहरूबाट शासित भएका रहेछौँ बुझौँ। अब हेर्नुहोस्, एक समय थियो एकजना सिडिओ साहबसँग एकजना पूर्व राज्य मन्त्रीले मिसबिहेभ गरिन्। हेर्नुहोस्, मिसबिहेभ गरिन्, गाडी नयाँ नदिएको विषयलाई लिएर। उहाँ सिडिओ पनि सिडिओ साहब पनि व्यावसायिक हो, उहाँ एकदमै धेरै ठाउँमा सिडिओ भएको व्यक्ति हो उहाँ, होइन, एकदम आफ्नो व्यवसायमा चाहिँ दक्षता भएको व्यक्ति थियो उहाँ, होइन। अब त्यस्ता व्यक्तिहरूलाई हामीले के को लागि भन्दाखेरि भन्नै नहुने के, त्यस्ता व्यक्तिलाई पनि हामी राज्य मन्त्रीको रूपमा चाहिँ नि सरकारमा राख्यौँ, त्यस्ता व्यक्तिहरूबाट हामी शासित भयौँ। अब त हिजोको जस्तो त त्यो दृश्य देखिनु भएन नि त। अब त नयाँ युवाहरू हो, पढे लेखेका चाहिँ युवाहरू हो, होइन। अब त पढे लेखेका युवाहरूबाट त्यस्तै डेलिभरी पनि हामी खोज्छौँ कि त्यस्ता कुराहरू। यो त के भन्दाखेरि समाजलाई चाहिँ नि द्वन्द्वमा लैजाने, भड्काउपूर्ण चाहिँ नि अभिव्यक्ति दिने, त्यस्तो अभिव्यक्ति दिन हुन्न कदापि। मुलुकले धेरै क्षति बेहोरेको छ, धेरै पनि भएको छैन। मुलुकले क्षति बेहोरे अरबौँ खरबौँको क्षति बेहोरेको धेरै पनि भएको छैन, एक वर्ष पनि काटेको छैन। त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। हेर्नुहोस्, छैन, तर त्यो कुराको अलिकति पनि कसैलाई त्यो संवेदना पनि छ जस्तो मलाई लाग्दैन उहाँहरूलाई जसको तपाईँले नाम लिनुभयो।
होइन, जस्तो अब त्यहाँ पनि त त्यो पुरै सम्झौता लागू हुने गरी नि भएको छैन, पछि छलफल हुने गरी एक किसिमको वार्ता भएको हो होइन। त्यो अब हिन्दू सम्राट सेनाको पक्षबाट तपाईँको किराँत बौद्ध सहितको हिन्दू राष्ट्र भन्दै गर्दा खबरदार नेपाल यो तपाईँको धर्मनिरपेक्ष हुनुपर्छ भन्ने आवाज आउँछ अर्को सम्बन्ध।
एक होइन, एउटा कुरो हेर्नुहोस् है, मैले पनि भने हो, तपाईँले भन्नुभएको कुरा मैले दुई चारवटा मिडियामा पनि यो जब सम्राट सेनाको पनि त्यहाँ मिटिङमा बैठकमा उपस्थिति भयो नि, मैले के भने होइन, एउटा के अरे सम्राट सेनाले आफ्नो माग राख्या हो। जस्तो तपाईँले सहमतिमा यो जुन द्वन्द्व भयो, द्वन्द्वलाई अब सहमतिमा जानुपर्छ है, हामी द्वन्द्वलाई चाहिँ नि अझ यसलाई बढाउनु हुन्न भनेर एउटा टेबुलमा बसेर हामी सहमति गर्नलाई बसेको हो नि त। सहमति गर्ने क्रममा उनीहरूले पनि आफ्नो संस्थाको आफ्नो चाहिँ हिन्दू उसमा चाहिँ नि माग ल्याउनु भयो एउटा। त्यो माग त गृहमन्त्रीको चाहिँ नि के अरे बुताले सम्बोधन गर्ने त विषय नै होइन नि।
दलसँग छलफल गर्ने कुरा छ, टाइमको भाका तोकेको छ।
एक्ज्याक्टली त्यही हर्कजीको दल पनि त्यहाँ चाहिँ नि सहभागी हुनुपर्छ। उहाँको दललाई माइनस गरेर त्यसमा छलफल गर्न सकिन्छ र? सकिँदैन नि। त्यहाँ त सबै हुन्छ, पुराना दलहरू हुन्छ, अहिलेको प्रधानमन्त्रीजीको पनि इन्ट्रेस्ट हुन्छ, अहिलेकै राष्ट्रिय स्वतन्त्र पार्टी बस्छ त्यहाँ, सबै दलहरू बस्छन्। हर्कजीकै चाहिँ नि के अरे 3% 3 समथिङ प्रतिशत भएको चाहिँ नि दल उहाँको होइन, उहाँहरूको पनि उपस्थिति चाहिँ नि हुन्छ, सबैको हुन्छ नि। अनि त्यसमा चाहिँ नि किन त्यो आपत्तिजनक चाहिँ नि अभिव्यक्ति दिने रोइलो त्यो किन हो के त्यो? त्यत्रो बुझ्ने व्यक्तिहरूबाट यस्ता चाहिँ नि बचकना व्यवहारहरू देखाउनु हुन्न। हेर्नुहोस् एकदमै
उता प्रचण्डको छटपटी उस्तै छ, काङ्ग्रेससँग पनि मिल्ने, यता गगन काङ्ग्रेससँग पनि मिल्ने, यता शशाङ्क काङ्ग्रेस अहिलेको फुटेको काङ्ग्रेससँग पनि मिल्ने, एमालेसँग पनि मिल्ने, सबैसँग मिल्ने। अब स्थिति कहिले हुने भन्दाखेरि म मरेपछि हुने भनेर धारे हात लाउँछन्। कसरी लिनुभयो?
होइन, आफैले बोल्नु भएको त हो नि, म बाँचुन्जेल उथल पुथल भइरहन्छ। त्यही कुरामाथि टेकेर मिडियाका साथीभाइले सोध्नुभयो होला नि त। कहिलेकाहीँ त उहाँ, मैले भन्छु नि, कहिलेकाहीँ साँचो पनि बोल्नुहुन्छ उहाँ, आफैले बोल्नु भएको छ नि त, म बाँचुन्जेल ऊ हुन्न है, एकदम उथल पुथल भइरहन्छ कि हजुर।
धारे हात लाउनु भयो, म मरेपछि स्थिर हुन्छ अरे। अब
अलि आक्रोशमा आउनुभयो। अनि अहिले कहाँ छ त माओवादी, कहाँ छ त? अनि खालि अवसरको खोजीमा हिँडेपछि एउटा हिजो जनताले त्यत्रो तपाईँको के अरे बलिदानी दिएर बनेको पार्टी हेर्नुहोस् त कहाँ छ अहिले त्यो पार्टी? छँदै छैन। जति बाँकी थिए त्यो पनि 10 ठाउँमा छन्, आफ्नो आफ्नो स्वार्थ अनुकूल विभक्त भएको छन्। हेर्नुहोस्, उनीहरूलाई थाहा छ, जो अहिले छुट्टे नि थाहा छ अहिले प्रचण्डजीको नेतृत्वमा जान ठिक छैन, अहिले केही वर्ष उहाँ अब सत्ताभन्दा बाहिर हो भनेपछि सबैले आफ्नो आफ्नो दुनो सोझ्याउने काम गरेका छन्। अब यदि प्रचण्डजी अप्रत्याशित रूपले चिट्ठै परेर नेपालको राजनीतिमा उहाँको पनि केही अंश अब चल्ने भयो भनेपछि यी फुटेका सबै आउँछन् फेरि। चाहिएछ यिनलाई पद चाहिएछ, पद बाहेक केही चाहिन्न अरू। हेर्नुहोस्, पद बाहेक केही पनि चाहिँदैन।
त्यो उथल पुथल भने जस्तो चाहिँ गर्न सक्दैनन्। बालेन सरकार विरुद्ध भ्यालीमै 7 लाख, 77 जिल्लामा 1-1.5 लाख ल्याउन सक्दैनन्।
जनता चाहियो, जनता राजुजी, जनता आउनु पर्यो, उहाँहरूले सक्नुहुन्छ। अब उहाँहरूको पक्षमा जनता छन् र मलाई त्यस्तो लाग्छ होलान्, केही छन्, उहाँले रुकुमबाट जित्नुभयो, नहुने होइन, एकदमै शून्य हात लागे शून्य त होइन नि उहाँहरूको चाहिँ नि के अरे राजनीति होलान् नि। अहिले पनि काठमाडौँमा कुनै कार्यक्रम गर्न खोज्नुभयो भने आउलान्, लाखमा नआउलान्, म्याक्सिमम् हजारमा त आउलान् नि त। उहाँको पनि लगानी छ, तर त्यो लगानी हिजोका दिनका लगानीलाई उहाँहरूले गलत चाहिँ नि प्रयोग गर्नुभयो गलत ठाउँमा। हेर्नुहोस्,
अनि शोक पनि कस्तो कस्तो डिआइजी साहब, जस्तो अब इन्डियामा महात्मा गान्धीको पैसामा फोटो छ, नेपालमा पहिला राजाको थियो पैसामा फोटो, अहिले यो गणतन्त्र हो, गणतन्त्रको पिता प्रचण्ड हुन्, अब पैसामा प्रचण्डकै फोटो हाल्नुपर्छ भनेर अहिले फोटो पैसामा तपाईँको एआईले बनाएर होला प्रचण्डको फोटो हालेर भाइरल गरिरहेका छन् एमाले माओवादी कार्यकर्ताहरू।
त्यो भन्ने कसले हो? माओवादी कार्यकर्ताहरूले।
अब प्रचण्डको फोटो चाहियो अरे, कसरी लिनुभयो त पैसामा? कस्तो सोख हो यो?
त्यो कुनै हालतमा चाहिँ नि नहुने कुरो हो। अब यो उहाँ होइन, एउटा के हुन्छ भने अब हामी निख्रिसकेपछि के नेपालको राजनीतिमा निख्रिसकेपछि अब माओवादी भन्ने शब्दै उच्चारण हुँदैन आजभोलि, किन भन्दाखेरि त्यो पार्टी नै छैन अब त्यो, होइन र? 9-10 वटा 15 वटासँग मिलेर उहाँहरू बस्नु भएको छ, संयोजक चाहिँ हुनुभएको छ। भनेपछि नेपालको राष्ट्रिय राजनीतिमा निख्रिने अवस्था आइसकेपछि कतै न कतै आफ्नो वर्चस्वको लडाइँको लागि केही न केही कुरा, यो नयाँ कुरा हो नि त। नोटमा चाहिँ नि उहाँको नाम छपाउने भन्ने कुरा त यो त केही दिनलाई चाहिँ नि मार्केटिङ हुने भयो नि त, बजारले पनि चाहिँ नि ऊ पायो नि त, चर्चा पायो नि त बजारले पनि। अब उहाँहरूको कामै यही हो, कुनै एउटा नयाँ नयाँ विषयवस्तु ल्याउने, बजारमा केही समयको लागि चर्चा बटुल्ने, बस्ने, त्यही हो। अब जनता चाहिँ
के को छटपटी हो यो? तपाईँको सत्ताको मोहबाट टाढा भएर छटपटी हो कि बालेन सरकारको तिर त्यता तेर्सिँदैछ?
अरू के पनि होइन,
जुन यो सरकार त अब भ्रष्टाचार विरुद्ध त निर्मम भएको छ, कर्याप ज्याप होइन भनेर हो छटपटी हो कि ओली प्रचण्डको के हो यसको वास्तविकता?
होइन हो, त्यही हो। हेर्नुहोस्, अरू फरकै छैन, अरू फरकै छैन। अब सरकारले कहिलेदेखि हो सुरुवात गर्ने हेर्न बाँकी छ, कहिलेदेखि हो होइन? यो पक्कै पनि नभए त यो नयाँ सरकार चाहिँ नि बनेको त होइन, जसरी म्यान्डेट चाहिँ नि दिएको छ नि त यो सरकारलाई, तपाईँको अहिलेको नयाँ युवा जनाधार जसरी प्राप्त गर्यो नि, यो जनाधार चाहिँ नि उहाँहरूले ब्यालेट बक्समा ल्याउनु अगाडि त बाचा गर्न त उहाँहरूको घरद्वार दैलोमा त जानुभयो नि। हामी भ्रष्टाचारीहरूलाई कानुनको कटघरामा ल्याउँछौँ है भनेर पहिलो होइन त उहाँहरूको, पहिलो हो नि त उहाँहरूको बाचा त। त्यो बाचा त अझै पुरा भएकै छैन नि, अरू कामतिर लाग्नु भयो होला, लागेको पनि देखिन्छ, तर यो त मेन चाहिँ नि पार्ट त बाँकी छ नि त अझै। त्यसले गर्दा अब उहाँहरूको अहिले भन्नुहोस् न, अहिलेको प्रशासनिक यन्त्रमा पनि आजको डेट पनि त उहाँहरूकै पालामा उहाँले संरक्षण गरेर राखेका केही नोकरशाहहरू त हुनुहुन्छ होला नि त, ब्युरोक्रेट्सहरू के केही केही, धेरै त हुनुहुन्न होला, धेरै त अब कहाँ हुनुहुन्छ, गइसक्नुभयो, केही त हुनुहुन्छ होला नि त। उहाँहरूले त्यसबाट केही सूचनाहरू चुहार त हुन्छ होला। दिन ठिक छैन नै होइन, अच्छा दिन छैन नै, अब बुढा दिन चाहिँ नि सुरु हुने समय आइसक्यो भन्ने सम्भवतः सङ्केत पनि पाएको हुनुपर्छ उहाँहरूले। नभए अहिले नेकपाको त उहाँ संयोजक हुनुहुन्छ, कतिवटा छन् त्यहाँ, 10 12 14 कतिवटा, त्यो त अब गन्न 19वटा ल गन्न पनि सकिँदैन, गन्न पनि सकिँदैन।
19 चुनाव अगाडि 19।
अब काङ्ग्रेसतिर पनि लागेको छ, एमालेतिर पनि लागेको छ, मधेसतिर पनि लागेको छ, चौतर्फी यो सबैतिर चाहिँ नि एउटा स्ट्रेन्थ बनाएर बस्न पाइयो भने, सबैको चाहिँ नि लौरो एउटै ठाउँमा राख्न पाइयो भने अरूले सजिलै भाँच्न चाहिँ नि सक्दैन नि हामीलाई, भन्नाले कारवाही गर्ने आँट गर्दैनन् नि हामीलाई पनि भन्ने त्यो भ्रम होला, मलाई त्यो लाग्छ। तर उहाँ मात्र त हुनुहुन्न, सबै हुनुहुन्छ। अनुसन्धानको तपाईँको दायराभित्र आउन सक्ने त धेरै हुनुहुन्छ, अनि उहाँले मात्रै अहिले चाहिँ नि यो दलहरूको ओत लाएर त काम छैन। हेर्नुहोस्, त्यस्तो लाग्छ है मलाई त।
अनि यो सर्वोच्चका 3 न्यायाधीश र कानुन मन्त्री हैन, यो नेपाल सरकार बालेन सरकार बीचको टकराव के हो अहिले पछिल्लो समय?
होइन, यो अब हेर्नुहोस्, यो होइन स्वतः प्रष्ट रूपले के देखिन्छ भन्दाखेरि अब केही श्रीमानहरू होइन, केही श्रीमानहरू विभिन्न यो नियुक्तिको विषयलाई लिएर होइन, यो प्रधानमन्त्रीको नियुक्तिको विषयलाई लिएर अन्य विषयहरूमा अलिकति सरकारको
छताछुल्ल छ। मन्त्रीले पनि हिजो आक्रोशित भएको देखिन्थ्यो, कानुन मन्त्री सविता गौतम प्रधान न्यायाधीश नियुक्तिको विषयमा
नियुक्ति पनि एउटा त्यो पनि त जोडिएछ नि त होइन, विषयलाई लिएर अलिकति यो चाहिँ नि टिका टिप्पणी हुने गरेको छ। त्यसमा पनि ह्युमन राइट्स वाच अनि के अरे एमनेस्टी इन्टरनेसनल एउटा अर्को छ, तिनवटा अन्तर्राष्ट्रिय संस्थाहरूले अहिले चाहिँ नि अहिलेको सरकारको टार्गेट तिनजना श्रीमानहरू हुनुहुन्छ।
एमनेस्टीदेखि के के को आइरहेछ।
त्यो श्रीमानहरूले राजीनामा दिनु भएन भने महाभियोगको प्रस्ताव अगाडि बढाउँदैछ भन्ने कुरा उनीहरूले एउटा विज्ञप्ति होइन जस्तो केही दिन अगाडि निकालेको रहेछ। त्यही कुरालाई लिएर अब जुन सर्वोच्चको न्यायाधीश को नाम आयो, फुयालजी, फुयाल श्रीमान होइन, उहाँको नाम के अरे मलाई अलि फुयाल
तपाईँको सपना मल्ल प्रधानदेखि अन्य दुईटा न्यायाधीशको कुरा उठेको छ।
होइन, दुईजना मध्ये एकजना श्रीमानले त बोल्नु भएको छ, हामीलाई त्यस्तो कतैबाट पनि राजीनामा दिने वा यो गर्ने भन्ने आएको छैन भनेर उहाँले बोलेको भनेर मिडियामा आएको छ, मलाई त साँचो कुरो थाहा छैन, उहाँले त बोलिसक्नुभयो होइन। अब अन्य कुराहरू अन्य दुईजना श्रीमानहरूबाट त्यस्तो कुरा चाहिँ बाहिर आएको जस्तो मलाई लाग्दैन, आएको भए त समाचार बनिसक्थ्यो होला होइन। त्यो कुरो आधारहीन कुरा किन आयो बाहिर भनेर यो संसदीय समितिले चाहिँ नि स्पष्टीकरण सोध्नुपर्छ है त्यो तिनवटा संस्थालाई भनेर कानुन मन्त्रीको जिम्मेवारीमा रहेको होइन सोभिता गौतमजीले त्यो कुरा हिजो संसदमा उठाउनु भएको छ होइन, त्यो कुरा बाहिर ल्याउनु भएको छ होइन। हामीलाई समेत जानकारी नभएको विषय त्यो न्यायिक सर्वोच्चतामाथि सरकारले कहिले पनि न त हिजो हस्तक्षेप गर्यो न आज गर्यो। न्यायिक स्वतन्त्रता आजको दिन पनि, आजको दिन र अझ भावी दिनमा पनि अक्षुण्ण राख्छौँ हामी, त्यसमा हाम्रो कुनै चाहिँ नि सोचै छैन भनेर होइन कानुन मन्त्रीको हिसाबले उहाँले पनि बोल्नु भएको छ होइन। अब हामी पनि न्यायिक स्वतन्त्रता र यो कानुनी राज्यको होइन उसमा चाहिँ नि सम्मान व्यक्त गर्छौँ नि हामीले पनि। त्यसले गर्दा राज्यहरूपट्टि पनि हामी सबै नागरिकले त्यही अपेक्षा गर्छौँ। नभए त तपाईँको एउटा कुनै नयाँ सरकार आउने बित्तिकै केही न्यायाधीशमाथि कारवाही हुने अवस्था आयो भने होइन त्यो त राम्रो सङ्केत त हुन्न नि त्यसले त होइन। त्यसले गर्दा जब सरकारको त्यसमा कुनै पनि सोचै छैन, हाम्रो कुनै पनि सोचै छैन त्यतातिर, हामी न्यायिक स्वतन्त्रताको सम्मान गर्छौँ होइन, न्यायालयमा हाम्रो कुनै पनि किसिमको हस्तक्षेप गर्ने हामी कल्पना पनि गर्न सक्दैनौँ भनेर एउटा आधिकारिक व्यक्तिबाट आइसकेपछि होइन त्यो के हो, किन आयो, त्यसको चाहिँ नि उहाँहरूको यो आधिकारिकता के हो होइन, प्रमाण कहाँबाट उहाँहरूले सङ्कलन गर्नुभयो, सरकारले त्यसरी कारवाही गर्दैछ भन्ने कुरो उहाँले कुन आधारमा त्यो चाहिँ नि संस्थाले आफ्नो अभिव्यक्ति बाहिर ल्यायो, स्पष्टीकरण क्लियर हुनुपर्छ भनेर अहिले चाहिँ कानुन मन्त्रीको पनि अभिव्यक्ति मैले सुनेको थिएँ। विषय चाहिँ नि त्यही हो जस्तो लाग्छ।
अब दुर्गा प्रसाई अभियन्ताबाट नेता बन्नुभएछ हैन, जय नेपाल पार्टी खोल्नुभयो अरे, त्यसको सर्वोच्च नेता दुर्गा प्रसाई, अब संयोजक या अध्यक्ष धवल शमशेर भन्ने कुरा छ।
हजुर।
अब दुर्गा प्रसाई नेताबाट राजनेता बन्छन् कि पुरानै नेताको हावाले छ होला, कसरी लिनुहुन्छ?
उहाँले आफूलाई अलिकति परिपक्व तौरबाट नेताको रूपमा प्रस्तुत गर्न सक्नु भएन भने जसरी आजको दिनसम्म पनि मैले उहाँलाई जसरी उहाँको अभिव्यक्तिहरू हेर्छु नि, उहाँ कुनै पनि एउटा अभिव्यक्तिमा मैले अडेको देख्दिनँ उहाँलाई। हो, यहाँहरूलाई पनि थाहा होला होइन, दिनमै तिनवटा अभिव्यक्ति दिनुभयो भने तिन किसिमका हुन्छन् होइन। त्यसले गर्दा उहाँ साँच्चीकै राजनीति गर्न आउनुभयो भने तपाईँको पक्षमा पनि एउटा माहौल बनेको छ, दुर्गाजीको पक्षमा पनि एउटा माहौल बनेको छ राजालाई ल्याउने कुरामा होइन। र हिन्दू राष्ट्र जुन दुईटा महत्त्वपूर्ण कुरा तपाईँले अगाडि सार्नु भएको छ, यो महत्त्व कुरा भनेको के भन्दा हिन्दू धर्मावलम्बीको भावनालाई तपाईँले सम्बोधन गर्न खोज्नु भयो, भावनालाई चाहिँ नि समात्नु भयो होइन। अधिकांश के अरे हिन्दू धर्मावलम्बीहरू हिन्दू राष्ट्रमै विश्वास गर्छन् होइन। सकभर चाहिँ नि हिन्दू के अरे हिन्दू धर्मको एकताको प्रतीक राजा हिजोका दिनमा एकमात्र विश्वमा एकमात्र हिन्दू राजा नेपालको शाहवंशीय राजाहरू थिए होइन। अब भोलि राजनीति गर्ने नेताजीहरूले राज संस्थालाई कुन रूपमा लिनु होला, अहिलेको सरकारले कुन रूपमा लिएला, जनताले चाहिँ नि के चाहला, त्यो चाहिँ नि जनतालाई चाहिँ नि छोडिदिउँ होइन। अहिले हामीले चाहिँ नि कुरा गरेर काम छैन। तर पनि यो मुद्दालाई उठाउने तपाईँको दुर्गाजी होइन, यो अधिकांश तपाईँको लाखौँ नेपाली जनताको भावना जोडिएको मुद्दामा तपाईँले चाहिँ नि यो मुद्दालाई टिप्नु भएको छ, उठाउनु भएको छ, यसलाई सम्बोधन गर्ने बिडो सम्हाल्नु भएको छ। एउटा हिजोको दिनमा त पार्टीको नेता पनि हुनुभयो, तर तपाईँ अब हिजोका दिनमा जसरी प्रस्तुत हुनुभयो त्यसै गरेर प्रस्तुत चाहिँ नि हुनुभयो भने तपाईँ त नेता पनि हुनुभयो, तपाईँले बोकेको मुद्दा चाहिँ नि पार लाग्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, त्यसले गर्दा अलिकति मैले त अब के सम्झाउँ उहाँलाई, मैले त भन्न त मिल्दैन, तर पनि अलिकति मेच्योर पोलिटिसियनको भूमिकामा अब हिजो त तपाईँ पार्टीको कुनै पनि पार्टीमा हुनुहुन्थेन, अभियन्ता हुनुभयो, मेरो पनि समस्या छ भने तपाईँले बोलिदिनुहुन्थ्यो, राजुजीको उहाँको सबैको समस्या तपाईँले बोलिदिनुहुन्थ्यो। अब त देशको समस्या बोल्नु पर्यो तपाईँले होइन। अब हिन्दू राष्ट्र हुनुपर्छ भनेर तपाईँले एडभोकेसी गर्दै हिँड्दै हुनुहुन्छ, राजा चाहिन्छ भनेर हिँड्दै हुनुहुन्छ भनेपछि त्यो विषयहरूमा त जनताको अपनत्व पनि त चाहिएला नि त। त्यसको लागि अब तपाईँले मेच्योर पोलिटिसियनको भूमिकामा हिँड्नुभयो भने मलाई लाग्छ जनताले पनि तपाईँलाई विश्वास गर्न सक्ने वातावरण चाहिँ नि बन्ला।
कसो कसो त्यो काङ्ग्रेसको जय नेपाल टपक्कै टिपियो भन्छन् नि, यता पार्टीको नाम जय नेपाल, उता जय नेपाल पार्टी, यता
जय नेपाल, जय नेपाल, यो चाहिँ जय नेपाल पार्टी होइन,
पार्टी दुर्गा प्रसाईको जय नेपाल पार्टी, काङ्ग्रेसको अब जय नेपाल।
होइन, ऊ काङ्ग्रेसको त अभिवादन हो नि त।
यो यता पहिला जस्तो तपाईँको यता रासोपाले पनि अब स्वतन्त्रको लहर चल्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी बनाए जस्तो यता काङ्ग्रेसीबाट पनि तान्न खोजेको कि भन्छन्।
त्यो हेर्नुहोस् राजुजी, त्यो त निर्वाचन आयोगको अधिकार क्षेत्र हो होइन। पार्टीले अगाडि सारेको निर्वाचन चिन्ह चाहिँ नि स्वीकृति दिने नदिने भन्ने कुरो त्यो निर्वाचन आयोगको काम हो होइन। निर्वाचन आयोगले नै त्यो चाहिँ नि आधिकारिकता दिइसकेपछि त सिद्धिको नि। उहाँले नेपाली काङ्ग्रेस भनेर त राख्नु भएको छैन, जय नेपाल पार्टी होइन, राख्नु त पाउनुभयो नि त। त्यही भएर त निर्वाचन आयोगले पनि त दर्ता गरिदिएको होला नि त।
होइन, राजाको माहौल बढेको हो। यता दुर्गाहरू पनि एक किसिमले अब त्यही मुद्दा खोले लिएर अब राष्ट्रिय पार्टी खोल्ने, उता काङ्ग्रेसबाट फुटेका शशाङ्क कोइराला नेतृत्वको अब जुन पार्टी छ यता विशिष्ट व्यक्तिहरू छन्, पुराना नेताहरू, कार्यकर्ता कम भए पनि उनीहरूले पनि अब तपाईँको हिन्दू राष्ट्र र राजाको एजेन्डा बोक्ने भएछन्।
हजुर हजुर,
कि राजाको माहौल बढ्दैछ?
अहिले प्रष्ट चाहिँ नि मैले सुने त छैन।
क्षमा याचना माग्ने विगतका गल्तीलाई अब चाहिँ त हिन्दू राष्ट्र र राजाको एजेन्डा बोक्ने कुरा आएछ।
हजुर हजुर हजुर, होइन, काङ्ग्रेसका केही जिम्मेदार नेताजीहरूको अभिव्यक्ति आइरहेछ, त्यो हो। त्यो भनेको व्यक्तिले पार्टीबाट अलिकति पनि फ्लेभर नबुझिकन, पार्टीबाट भन्दा पनि अझै उच्च पदस्थ नेताजीहरूको बाट अलिकति फ्लेभर नबुझिकन, गन्ध चाहिँ नि नसुँगिकन एउटा जिम्मेदार व्यक्तिहरू, हिजो मन्त्री भइसकेका व्यक्तिहरूले अभिव्यक्ति दिँदैन। हेर्नुहोस्, त्यसमा केही न केही हुनसक्छ। तर अब हेरौँ अहिले त मैले अब दुर्गाजीको त क्लियर छ होइन, जहाँसम्म काङ्ग्रेस त्यसमा पनि अब दुईटा, अब 29 गते के हुन्छ हेर्नुहोस्, हेर्न बाँकी छ। यदि फुटिहाल्यो भने त्यो जस्तो अब इतिहासमै होइन, नेपाली काङ्ग्रेसकै इतिहास, नेपाली काङ्ग्रेसको मात्र होइन, नेपाली राजनीतिको इतिहासमा एउटा त्यो ऐतिहासिक पार्टी फुट्नु भनेको यो चाहिँ नि मुलुकलाई पनि ठुलो चाहिँ नि ऊ हो के तपाईँको झट्का हो।
त्यही भएर त टिप्पणी आएको छ, त्यही भएर त टिप्पणी आएको छ, बीपीका सन्तानहरूले नि बीपीले रोपेको रुख काटेर त्यो दाउरा चाहिँ सेकुवा पोल्न साथीहरूलाई दिए भन्छ नि।
हजुर, मनले मान्ला आफ्नो बुवाले यो त पहिचान बनाइसकेको नेपालको नेपाली जनताले मात्र होइन, नेपालको माटोले समेत ग्रहण गरेको हेर्नुहोस् त रुख चिन्ह हो कि होइन, माटोमा गडेर बसेको के त्यो भनेको जन जन नेपालीहरूको मनमा बसेको पार्टी हो नि त्यो त। हेर्नुहोस् त, त्यो साँच्चीकै उहाँ बुवाले बनाएको, बुवाका अझ भनौँ न उहाँको बुवाको चाहिँ नि एउटा उनै थियो होइन, ठुलो then थियो। उहाँ मात्रै होइन, अझै प्रकाशमानजीको चाहिँ नि बुवा हेर्नुहोस्, गणेशमान सिंह हेर्नुहोस् त उहाँहरूको then.
गणेशमान सिंह
राजाले प्रधानमन्त्री खा भन्दा पनि नखाएको नेताको छोराहरू हो नि उहाँहरू त। एउटा त मेलमिलापको नीति लिएर चाहिँ नि नेपाल आउनुभएको होइन, प्रजातन्त्रको लडाइँमा। अब यो मैले के वर्णन गरौँ यहाँ जम्मैलाई थाहा छ नि।
कस्तो गहकिलो तर्क त, बाउले रोपेको रुख छोराले काटेर साथीहरूलाई सेकुवा पोल्न दिए अरे क्या बीपी पुत्रहरूले।
गम्भीर होइन यो, गम्भीर हो नि।
ओहो, शुभचिन्तकको कस्तो लोजिक होइन
हेर्नुहोस् यो हो त, कस्तो गम्भीर हो कि त्यो उहाँहरूले त्यो ख्यालठट्टा स्वरूप भनेको होइन नि, त्यो गम्भीरता छ कि त्यो अभिव्यक्तिमा ठुलो मर्म छ। हेर्नुहोस्, हेर्दै जाउँ उहाँहरूमा त्यो दिनसम्म 29 गतेसम्म, 29मै छ कि क्या हो, यो महिनाको लास्ट छ, त्यो बेलासम्म उहाँहरूमा केही एउटा समझदारी चाहिँ पलाउँछ कि हेरौँ।
29 गते, साउन 29 गते। एउटा लास्टमा एउटा विषयवस्तु उठान गरेँ, जस्तो संसदमा या बालेन शाह जहाँ जाँदा पनि विपक्षीहरूको एउटा ठुलो मुद्दा थियो, कालो चस्मा लाएर किन आउँछ होइन, गाँजा खाएर आउँछ कि आँखा टिल्ला पारेर आउँछ कि भनेर त्यो चस्माको मात्रै चर्चा थियो।
हजुर,
अहिले सभामुखले पनि अब ब्यान्ड गर्ने भएछन् होइन, कालो चस्मा लाएर संसद भवनभित्र कोही सांसद आए निष्कासन गर्ने, कुनै पार्टीको लोगो लाएर आए पनि निष्कासन गर्ने भन्ने कुरा आएछ, कसरी लिनुभयो?
एकदम राम्रो, मलाई त मन पर्यो। मलाई होइन, संसद भवन भनेको फेसन प्रदर्शन गर्ने ठाउँ होइन नि, कुनै हटियामा कुनै किनमेल गर्न जाने ठाउँ होइन नि, सपिङ मलहरूमा चाहिँ नि यसो साथीभाइसँग घुमेर यसो सामान सामान हेर्न जाने ठाउँ होइन नि, त्यो त औपचारिक ठाउँ हो। त्यो संसदको पनि गरिमा छ होइन र, प्रतिनिधि सभा हो त्यो। कहाँ त्यहाँ तपाईँको 10 थरी के अरे रङमा जान चाहिँ नि कहाँ पाइयो र? अझ हुन सक्यो भने त दौरा सुरुवाल हाम्रो चाहिँ नि राष्ट्रिय पहिचान हो नि त, गर्व हो नि, त्यो लाउन सके अझ राम्रो।
राष्ट्रिय पोसाक लाउनु पर्यो।
तर पनि कोटमा
नभए जातीय वेशभूषा समेट्ने पोसाक लाए नि हुने हो होइन।
हुने हो, तर ठिक छ, कोट र कोटमा प्यान्टमा लोगो समेत, लोगो पनि नलाउने भनेपछि त त्यो त जनताको अपमान होइन भने। तपाईँ बाहिर जाँदा नलाउनुहोस् न, नलाउनुहोस् ठिक छ, तर संसदमा जुन ठाउँमा तँलाई मैले प्रतिनिधित्व गर्न पठाउँदैछु त्यहाँ चाहिँ तैँले सही हिसाबले प्रतिनिधित्व गर है भनेको ठाउँमा त लाउनु पऱ्यो नि त। हेर्नु त फेसन गर्ने ठाउँ त होइन नि त्यो त। ठिक हो, एकदम सभामुखज्यूको त्यो आदेश एकदम सबैले चाहिँ नि एकदम मान्नुपर्छ। हेर्नुहोस् त्यहाँ त पुरा त्यो कालो चस्मा आफ्नो आफ्नो ब्रान्ड झल्किने,
कोही कपाल पुरै आधी काटेर आधी छोडेर जाने, टुप्पी सुप्पी।
ओहो यहाँ टुप्पी सुप्पी बनाएको छन्, त्यस्तो त त्यो भएन। त्यसमा पनि उहाँको रुलिङ छ कि छैन कुन्नी। मैले एउटा सांसदलाई देखेँ, म त छक्कै परेँ, त्यस्तो पनि हुन्छ भने। त्यत सांसद प्रतिनिधि सभामा चाहिँ नि प्रतिनिधित्व गर्ने त आफै नमुना चाहिँ हुनुपर्ने व्यक्तिहरू कहाँ त्यसरी जानुभएको छ। मलाई त त्यो हेर्दा पनि मलाई दिक्क लाग्यो कि संसदको गरिमा त राख्नुहोस् हो, संसदीय चाहिँ नि होइन गरिमा त्यसको कम छ, आजको इतिहास हो र त्यो।
आफ्नो पदको पनि त मर्यादा गर्नु पर्ने।
अनि पदको पनि त मर्यादा राख्नुपर्छ नि। हेर्नुहोस् त्यो एकदम सभामुखज्यूले त्यो कुरा गर्नुभएको मलाई त चाहिँ नि एकदमै मन पर्यो।
लास्टमा केही छ बालेन सरकारलाई मेसेज?
छैन राजुजी, ठिकै छ आजको दिनसम्म। अब सरकारले काम गरिरहेछ होइन, अब काम राम्रै गर्दासम्म त सबैले सहयोग गर्नै पर्छ। अब काममा उहाँहरू पनि बिराउन थाल्नुभयो भने अनि बल्ल तर एउटा यही यो सेवाग्राहीको यो जुन हिजो एकदमै स्मुथली जुन डेलिभरी हुँदै थियो नि, त्यसमा के कारणले हो, त्यसमा सम्बन्धित मन्त्री ज्यूले चाहिँ नि सक्रियता देखाएर अहिले भ्रम छ के सबैलाई के परेको छ भने त्यहाँ जान्छन् सरकारको विरुद्धमा चाहिँ नि टिप्पणी गरिरहेछन् कि रियल कुरो त अहिले पनि तपाईँ र मलाई थाहा छैन नि त। म त त्यो क्षेत्रमा काम गरे भएर मलाई अलिअलि चाहिँ नि थाहा छ, सबै जनतालाई त थाहा छैन नि त किन टिप्पणी गरिरहेछन्। बालेन सरकारले हिजो त 24 घन्टाभित्र लाइसेन्स र पासपोर्ट दिन सुरु गरे हो, अहिले दुवै क्षेत्रमा जानेहरूले एकदमै विरोध गरिरहेछन्, टिप्पणी गरिरहेछन्, किन होला भनेर जनतालाई अहिले अलिकति भ्रम परेको छ कि। त्यसले गर्दा सम्बन्धित मन्त्रीजीहरूले यो कुरा क्लियर गरिदिइहाल्नुहोस्, हेर्नुहोस् गएर, त्यही नै राम्रो हुन्छ।
हस् डिआइजी साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद राजु,
हजुरको दिन शुभ रहोस्।
धन्यवाद।